धादिङको नेत्रावती डबजोङ गाउँपालिकाको प्रशासकीय भवन र विषयगत शाखा निर्माणको लागि जिल्ला समन्वयन समिति धादिङ र नेत्रावती डबजोङ गाउँपालिका बीच सम्झौता भएको छ। 2 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने उद्देश्यका साथ द्विपक्षीय सम्झौता भएको नेत्रावती डबजोङ गाउँपालिकाका अध्यक्ष दुर्गा कुमार शाक्यले जानकारी दिनुभयो। साबिकको जिल्ला विकास समितिमा रहेको मौज्दात कोषलाई जिल्ला समन्वयन समिति मौज्दात कोष निर्देशिका 2075 बमोजिम धादिङका प्रत्येक गाउँपालिकाले प्राप्त गर्ने 2 करोडमध्ये नेत्रावती डबजोङ गाउँपालिकाको प्रशासकीय भवन निर्माणको लागि सम्झौता भएको हो। जिल्ला समन्वयन समितिको 2 करोडको लागि गाउँपालिकाबाट थप 1 करोड 35 लाख समपूरक अनुदान गरी कुल 3 करोड 35 लाखको लागतमा गाउँपालिकाको प्रशासकीय तथा विषयगत शाखा भवन र सभाहल निर्माणको लागि सम्झौता भएको नेत्रावती डबजोङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण पौडेलले जानकारी दिनुभयो। शुक्रबार जिल्ला समन्वयन समितिका जिल्ला समन्वयन अधिकारी हरिप्रसाद अर्याल र नेत्रावती डबजोङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बीच द्विपक्षीय सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। सम्झौता हस्ताक्षर पत्रको रोहबरमा भने जिल्ला समन्वयन समितिका प्रमुख जगन्नाथ नेपाल, उपप्रमुख बिन्दा बराल र नेत्रावती डबजोङ गाउँपालिकाका अध्यक्ष दुर्गाकुमार शाक्य रहनुभएको छ। सम्झौता अनुसार नेत्रावती डबजोङ गाउँपालिकाले जिल्ला समन्वयन समितिबाट निकासा हुने 2 करोड मध्ये 70% अर्थात् 1 करोड 40 लाख तत्काल निकासा हुने र बाँकी 30% अर्थात् 60 लाख भवन निर्माण सम्पन्न पश्चात निकासा गरिने जिल्ला समन्वयन समितिका प्रमुख जगन्नाथ नेपालले जानकारी दिनुभयो। नेत्रावती डबजोङ गाउँपालिकाको प्रशासकीय भवन, विषयगत शाखा तथा सभाहल नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 सेमजोङमा निर्माण हुनेछ। भवन निर्माणको लागि जग्गा प्राप्त भइसकेकाले अबको केही दिनमै ठेक्का प्रक्रिया अगाडि बढ्ने प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण पौडेलले जानकारी दिनुभयो।